र एउटा नेपाली गीत है, नेपाली सरी, यो जुन हामीले गोपी गीत भनेर भागवतको दशम स्कन्धमा आउँछ, जुन एकजना झापाकी बहिनी स्वस्तिका दाहालले गाउनुभएको रहेछ र विष्णु हरि पौडेलले रच्नुभएको गोपी गीत है, श्रीमद् भागवतको दशम स्कन्धको परमहंस संहितामा मैले फर्स्ट टाइम गाउने गरेको, म कोसिस गरेको छु, गल्ती भयो भने क्षमा गरिदिनु होला है। आज अब जुन हामीले गोपी गीत भनेर जम्मा तपाईको 19 वटा पद छन्, श्लोक छन् भनौँ न। यहाँ भन्नुहुन्छ, ब्रजमा हर्ष छ कृष्ण जन्मिए, सतत राधिका गोपिनीलाई लिए, परित 14 नाथ हरित, मधुर छौ सब चुस्त छन् रस, शरद छाउँदछन् झन् मजा भयो, कमल फुल्दछन् कान्ति फैलियो, प्राणनाथका साथ गोपिका, भनन आपदा छैन हुन्छ या, जल विषालु या सर्प राक्षस, जल वायु विदादिका, विविध रूपका त्रास मोचक, सकल सुखी छन् के धन्य केशव, सकल गोपिका खुसी दिने, अखिल जीवको चित्त छौ छुने, विविध विधानका नियत पालक, प्रिय आउँदा वंश सार्थक, हरन ताप भू वृष्णिकेतु हे, चरणदासका भक्ति हरणे, कमलकान्त छौ पुग्छ भाकल, मनन गर्दछौ श्री वल्लभ, राधे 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 कृष्ण, बहुत वीर छौ ताप हर्दछौ, घर घरै लुकी नौनी चोर्दछौ। जुन यो गोपी गीत है, यो सुख त के दिनु भन्छौ सुख, मृदुल कृष्ण देखाउलौ मुख, शरण पर्छ जो पाप तारक, सकल अर्थको त्रास नाशक, उस सर उरग सर्य म यथमा पाउधार माथामा पाउधारक, स्तन छुने त लाउँछौ रट, मधुर बोल्नमा धन्न माहिर, नयन शुभ्र छन् दुष्ट सुन्दर, गजब वीर छौ कृष्ण मोहन, हरण तिर्सना छौ मनोरमा, अमृत यो कथा दिनका प्रति, विभूत जात छन् जाज छन् पाप होस् क्षति, हरि जता ततै छैन नै छ मङ्गल, जगतभित्र हो श्री झलमल। यस्तो दामी छ। अब यो मैले पहिलाचोटि गाएको है, अझै यसलाई कोसिस गर्दै अझ दामी यसको रस जुन गोपी गीत भनिन्छ संस्कृतमा, त्यसलाई उल्था गरेर नेपालीमा बनाइदिएको रहेछ यहाँ। मधुर हाँस्दछौ सौम्यलोचर, गगन चुस्त चारुता लाग्छ शोभन, दिन निचोर्दछौ आर्त छम्दछौ, किन नि इन्द्रको जाल फ्याँक्दछौ, दिनु गौलाई डुल्दै डुल्छौ गौली डुल्छौ वनमा, ललित लाग्दछन् पाउ जगमा जडमा, अति तिखा टोसा देखिँदा अति नै हेर्दछौ गोपिनी मन, दिन ढली गए कान्त कानल मलिन चेहरा हुन्छ सदबर, धुरुर विषदो लाग्छ दर्शन कुसुम वर्णले पिर्छ यो मन। अब यो गोपीहरूले बडो ती कृष्णलाई रास पञ्चायत अध्याय भनेर भनिन्छ।
डीले सबै कता देखाउँछ।
त्यस टाइममा गोपिनीहरूले गाएको गीत।
मैले बिर्सेँ अस्तिबाट पनि
सकल कामना पुग्छ सम्झँदा जगत ध्वज ध्येय छौ सदा। फकीर पुज्दछन् पाउ सम्झिँदै स्तन सुकोमल
यो त बिर्सिने भएको।
अपियो छ छै सधैँ।
लेख्नु पहिला।
प्राण भर्दछौ शोक हर्दछौ मधुर रागिणी वेणु चुम्दछौ। अरू सबैका कुरा बिर्सी भो बिर्सिने भो अधर चुम्न देऊ चाहना छ यो। अब भ्रमण गर्दछौ साल जङ्गल नजर लाउँदै नाथ हे दर्शन। मुख छ रम्य छन् केश बाटोला पलक परेली हेर्छन् झन् सौम्य सौम्य श्यामल। पितर पुत्र नै छन् माहिर पितर पुत्र नै छन् माहिर नवीन शीश भू कृष्णका तिर। मृदुल गान नै सुन्न मोहिता मग्न छौ छोड्छ कुनी त। विकल च्यातिए कान्त पाउँदा मुदित चेहरा स्नात छन् गत। पृथुल वंश पृथुल वंश्री हेर शोभन प्रयत्न रागमा डुब्छन यो मन। ब्रज निवासका लोकरञ्जक सकल पूर्णता छर्छ मङ्गल। नगर ब्याग हे छौ सबै प्रिय नजिक पर्दछौ कृष्ण प्रेमिला भनेर बडो दिव्यसँगले यहाँ बताउनुहुन्छ। जसको सरोजी सरे पाउँछन् जो स्तन पाउँछ छु स्तन बलियो कठोरपनले डर लाग्दछ। श्री सरम्दा बनै वनसँगै छ त्रास शेष हर्छौ तेरा तरेर थप आयु सदा सुरेश भनेर यहाँ यति श्री गोपी गीत नेपालीमा यहाँ बताइए। अब यी झापाका एकजना बहिनी स्वस्तिका दालले गाउनुभएको भने यसको उल्था गर्नुभएको चाहिँ श्री विष्णु हरि पौडेलज्यूले रच्नुभएको गोपी गीत श्रीमद् भागवतको दशौं स्कन्धको परमहंस संहितामा जुन गोपी गीत बनेर संस्कृतमा छन् त्यसैको उल्था गरेको छ। यहाँ मैले प्रथमचोटि गाउने प्रयास गरेँ। अब यो काहीँ गल्ती भयो होला, काहीँ त्रुटि भयो भने पनि तपाईहरुले क्षमा गरिदिनु होला भनेर यति नै। नमो भगवते वासुदेवाय। यो हेर्नुहोस्, संस्कृतबाट यसलाई गायन गर्यो भने त 12 वर्षसम्म यसलाई कन्टिन्यू तपाईँ संस्कृतको जुन श्लोक छ त्यो सुनेर अथवा गुगलबाट सुनेर या त कुनै गुरुदेवहरूबाट सुनेर 12 वर्षसम्म तपाईले यो गाउने गर्नुभयो भने त प्रत्यक्ष भगवानले दर्शन दिनुहुन्छ। तर भगवान प्रत्यक्ष चाहिँ यो युगमा आउनुहुन्न, कुनै गुरुदेव अथवा कुनै उसको रूपमा भगवान अवश्य दर्शन दिनु आउनुहुन्छ। यो शास्त्रमा लेखेको कुरा है, यो यसै मजाकको कुरा छैन। यो गोपी गीत या त तपाईको अर्को यो मङ्गल आरती भने जता श्रित कमला कुच मुखमण्डल, यो मङ्गल आरती भनिन्छ।
के सजिलो छ न च ल।
यो आरती चाहिँ 12 वर्ष तपाईले नछुटाई कन्टिन्यू यदि गाउनुहुन्छ भने भगवानले तपाईलाई कुनै भगवानले कुनै न कुनै रूपमा अवश्य दर्शन दिनुहुन्छ भनेर बताइएको छ।
आउने।
यो भागवतमै बताएको छ। यो गोपी गीत र मङ्गल आरतीको जुन जयदेवजीले रचित गर्नुभएको मङ्गल आरती र यो गोपी गीत इन्दिरा छन्दमा गाएको गीतलाई गोपी गीत भनिन्छ। यहाँ नेपालीमा रहेछ र मैले यसो लेखेर प्रयास गरेँ। यसमा अब काहीँ त्रुटि भयो भने भगवानले मलाई क्षमा गरून् भनेर म यतिमै आजलाई यतिमै विश्राम गर्दैछु। नमो भगवते वासुदेव।